नमस्कार साथीहरू, टिच अगेन च्यानलमा म अगेन तपाईहरुलाई स्वागत गर्छु। आज म तपाईहरुलाई चाहिँ क्रोएसियाको बारेमा सम्पूर्ण कुराहरू बताउने कोसिस गरेको छु। केही न्यू अपडेट आएको छ साथीहरू, केही रुल चेन्ज भएको छ र यो एकदमै इम्पोर्टेन्ट छ। जति पनि नयाँ जान चाहनुहुने साथीहरू छ र अलरेडी त्यहाँ गइसकेको साथीहरू छ, जो जाने प्लानमा हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट अपडेट रहेको छ। त्यसैले साथीहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र मैले तपाईहरुलाई चाहिँ यो सिजनल वर्क एउटा मोस्ट इम्पोर्टेन्ट कुरा है, यो सिजनल वर्क पर्मिट कस्तो हुन्छ त्यो पनि म तपाईहरुलाई यो भिडियोमा देखाउने छु। मेरो कतिपय साथीहरूको चाहिँ अहिले सिजनल वर्कको यो सिजनल भिसाहरू आएको छ है। थुप्रै साथीहरूको सिजनल भिसा अहिले फटाफट लागेको छ। यो कस्तो भिसा म पनि आफै है, यो अपडेट नयाँ होला सायद, मैले यो यस्तो वर्क पर्मिटमा भिसा लागेर आएको देखेको थिइनँ। र यो वर्क पर्मिट पनि म तपाईँलाई देखाउने छु। यो D1 भिसाभन्दा केही फरक रहेको छ साथीहरू, त्यो पनि म तपाईँलाई स्क्रिनमा रहेर यो वर्क पर्मिट कस्तो हुन्छ र यस्तो वर्क पर्मिट आयो भने तपाईँहरू पनि ढुक्क भए हुन्छ भन्ने चाहिँ म यो भिडियोमा प्रुफसहित देखाउनेछु। त्यसैले साथीहरू यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कतिपय साथीहरूले चाहिँ भिडियो अलिकति हेर्नुहुन्छ, त्यसपछि फेरि काट्नुहुन्छ, फेरि हेर्नुहुन्छ र कतिपय कुराहरू बुझ्नु हुँदैन र त्यो भिडियोको तल थुप्रै क्वेसनहरू वा मेरो वाट्सएपमा थुप्रै क्वेसनहरू गर्नुहुन्छ। जुन कुरा मैले अलरेडी भिडियोमा भनेको छु त्यो पनि कतिपय साथीहरूले चाहिँ कुरा गर्नुहुन्छ र यो वर्क पर्मिटको बारेमा सर यो फेक हो कि रियल हो चेक गरिदिनुहोस् न भनेर सोध्नु भएको छ। यसको बारेमा पनि म केही कुराहरू तपाईँलाई यो भिडियोमा रहेर बताउनेछु साथीहरू। त्यसले चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ आज र यो केही लामो पनि हुनेछ। जति पनि नयाँ यो च्यानल हेर्दै हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसको साथसाथै तल रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। र यो जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ प्लिज तपाईँहरूले चाहिँ कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ यो भिडियो त्यसमा चाहिँ तल कमेन्टमा कन्ट्रीको नामको साथसाथै भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू अहिले क्रोएसियामा बिना टिआरसी कार्ड तपाईँहरूले काम गर्न पाउनुहुने छैन है। यो चाहिँ जति पनि पहिला थियो, आजभन्दा पहिला इलिगल भएर पनि काम गर्न मिल्थ्यो, त्यहाँ मजाले काम गरेर बस्न सकिन्थ्यो है। तर अहिले विदाउट टिआरसी कार्ड तपाईँहरूले काम गर्न पाउनुहुने छैन। यदि तपाईँहरू नयाँ जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूले एउटा जान्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यदि तपाईँहरू नयाँ जानुभयो भने क्रोएसियामा पहिला के गर्छ त भन्दाखेरि 2 महिनाको तपाईँहरूलाई भिसा लगाएर गएको हुन्छ, 45 दिनदेखि 2 महिनाको भिसा है। त्यसमा चाहिँ तपाईँहरूले के गर्छ त भन्दा उहाँ डाइरेक्ट तपाईँहरूलाई चाहिँ उहाँको चाहिँ पुलिस स्टेसनमा लिएर जान्छ यो उसको लागि टिआरसी कार्डको लागि। त्यसैले तपाईँले चाहिँ यो आफ्नो साथमा चाहिँ तपाईँले जहिले पनि क्रोएसिया जाँदा कपी या चाहिँ तपाईँले मेलमा या पिडिएफ लगेर हुँदैन, तपाईँले ओरिजिनल पिसिसीको चाहिँ पेपर लिएर जानुपर्छ र त्यो पिसिसी को पेपरसहित तपाईँहरूलाई चाहिँ उहाँहरूले पुलिस स्टेसन लगेर त्यसपछि तपाईँहरूको टिआरसीको लागि चाहिँ प्रोसेस हुने गर्दछ र त्यसपछि तपाईँहरूले चाहिँ कन्टिन्यू कुनै रोकटोक काम गर्न सक्नुहुनेछ विदाउट टिआरसी कार्ड। तपाईँहरूलाई कम्पनी चेन्ज गर्न, जब चेन्ज गर्न थुप्रै मुस्किल हुनेछ, तपाईँले गर्न पाउनुहुने छैन। यो चाहिँ क्लियर भएर जानु होला है त। हामी कुरा गरौँ यो सिजनल वर्कको बारेमा। अहिले थुप्रै साथीहरू यो सिजनल वर्कको सिजनल भिसामा जानुभएको छ र सिजनल भिसा फटाफट लागेको छ अहिले इजिली है। D1 visa पनि लागेको छ, तर D1 भिसाको रेसियोमा चाहिँ सिजनल भिसा धेरै लागेको छ। र यदि तपाईँहरू सिजनल भिसामा जाँदै हुनुहुन्छ भने तपाईँहरू त्यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ यो जब चेन्ज गर्नको लागि अब सिजनल भिसा भनेको त 6 देखि 9 महिनाको हुन्छ है। अब यदि तपाईँहरूको चाहिँ सिजनल भिसा सिद्धियो, तपाईँको भिसा एक्सपायर भयो भने तपाईँहरू डिपोर्ट हुनुपर्नेछ, नेपाल आउनुपर्नेछ। यदि तपाईँ नेपाल आउन चाहनुहुन्न, कन्टिन्यू त्यहाँ काम गर्न चाहनुहुन्छ भने यदि तपाईँ कुनै कोलिग छ त्यहाँ चिनेको अथवा तपाईँहरू चाहिँ कुनै कम्पनीमा गएर कम्पनीलाई रिक्वेस्ट गरेर तपाईँले वर्क पर्मिट निकाल्न सक्नुभयो, तपाईँको त्यो भिसा एक्सपायर हुनुभन्दा एक महिना पहिले नै तपाईँहरूले चाहिँ अब वर्क पर्मिट कुनै पनि कम्पनीले दियो निकाल्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले रेगुलर काम गर्न सक्नुहुन्छ। यदि तपाईँले रेगुलर त्यहाँ चाहिँ गएर त्यो वर्क पर्मिट एप्लाई गर्न सक्नु भएन अथवा चाहिँ अरू कम्पनीले एक वर्क पर्मिटहरू दिएन भने तपाईँहरू फेरि सिधै नेपाल आउनुपर्नेछ। र अर्को कुरा, अब हामी सिजनल भिसामा जाने हो, त्यहाँपछि अन्त अरू पोर्चुगल सजिलै गइहालिन्छ नि, अब पोर्चुगल जाने हो भनेर त्यसरी नजानु होला। अहिले यो करेन्ट सिनारियोमा के छ त भन्दाखेरि पोर्चुगलले कुनै पनि फरेनर वर्करहरू अथवा चाहिँ सेन्जेन कन्ट्रीहरूबाट चाहिँ त्यहाँ भिजिटको लागि त जान सक्नुभयो, भिजिट पर्पजको लागि, घुम्नको लागि है। यदि तपाईँहरू त्यहीँ पोर्चुगल गएर त्यहाँ चाहिँ म इलिगल बसेर काम गर्छु र चाहिँ त्यहाँ अब मेरो डकुमेन्टहरू चाहिँ लिगलाइजेसन गर्छु या चाहिँ सेफ लक गर्छु भन्न पाउनु हुने छैन। यो बन्द गरेको छ अहिले पोर्चुगलले, त्यो सोचेर नजानु होला। यदि तपाईँहरू अब अन्यत्र कन्ट्री स्पेन भयो, त्यस्तै गरी ग्रिस भयो, त्यहाँबाट छिर्न सकिने भन्ने कुराहरू छ, त्यता चाहिँ जान सक्नुहुन्छ यदि तपाईँहरूको आफन्त भएको खण्डमा। यदि छैन भने फेरि चाहिँ स्ट्रगल गर्नुपर्छ, गाह्रो हुन्छ है। त्यसैले यो कुराहरू विचार गर्नु होला है त। अर्को कुरा, यदि तपाईँहरू इलिगल हुनु, त्यहाँ जति पनि साथीहरू इलिगल हुनुहुन्छ या तपाईँ त्यहाँ इलिगल्ली त्यहाँ बस्नुभयो अथवा भविष्यमा गएर तपाईँ त्यहाँ इलिगल हुनुभयो, तपाईँले आफ्नो डकुमेन्ट बनाउन सक्नु भएन भनेदेखि तपाईँ इलिगल हुनुभयो। अब इलिगल भइसकेपछि त्यहाँ पुलिसले पक्रियो भने तपाईँहरूलाई चाहिँ त्यहाँको वारेन्ट अथवा नोटिस दिने गर्दछ, त्यो लेटर दिने गर्छ। त्यो लेटरमा तपाईँहरूले यति दिनभित्रमा हाम्रो कन्ट्री छोडेर निक्लनु होला भनेर भनेको हुन्छ है त। त्यो लेटरमा यदि तपाईँहरू त्यो कन्ट्री छोडेर त्यो दिनभित्रमा जानु भएन भने त्यहाँ डाइरेक्ट तपाईँहरूलाई चाहिँ त्यो क्रोएसियाले अब नेपाल डिपोर्ट गर्ने या कुन कन्ट्रीको तपाईँ हो त्यो कन्ट्रीमा तपाईँहरूलाई चाहिँ पठाउने गर्दछ है। कि त्योभन्दा पहिले नै हामी चाहिँ अन्यत्र कन्ट्री सेन्जेन कन्ट्री नै भए पनि जानु पर्यो। यदि हामी जान सकिएन भनेदेखि चाहिँ त्यहाँबाट पुलिसले पक्रियो भने हामीलाई सिधै नेपाल डिपोर्ट गर्दछ है त। त्यसैले यसमा पनि बी केयरफुल रहनुहोला। यो पहिला गर्ने थिएन यसरी, तर अहिले चाहिँ लेटर दिएर यदि इलिगल हुनुभएको छ भने लेटर दिइसकेपछि तपाईँहरूलाई चाहिँ सिधै नेपाल डिपोर्ट गर्दछ। बी केयरफुल। तपाईँहरू आफ्नो टिआरसी सकिनभन्दा पहिले नै तपाईँहरूले ट्राई गर्नु होला कि फेरि रिन्यू गर्नको लागि या कुनै पनि कम्पनीबाट वर्क पर्मिट निकाल्नको लागि है त। अर्को कुरा साथीहरू, अब अहिले थुप्रै न्युजहरू मैले भनिहालेँ, कतिपय न्युजहरूमा आएको छ अब क्रोएसियामा काम पाइरहेको छैन, जबलेस भएको छ थुप्रै मानिसहरू, के कारणले त भनेर जिज्ञासा लाग्न सक्ला साथीहरूलाई। र कतिपय साथीहरू अब अझ नयाँ जाँदै हुनुहुन्छ भने पनि डराइराख्नु भएको होला है, अब यो क्रोएसियामा गएपछि त कामै छैन, अलरेडी त्यहाँ भएको मान्छेले काम पाइरहेको छैन, अब हामीले कसरी काम पाउने त भनेर सोच्नु भएको होला। अब त्यस्तो होइन है साथीहरू, यदि त्यस्तो हुन्थ्यो भने फेरि अन्य जाने साथीहरूको भिसा पनि लाग्ने थिएन। भइदियो के त भन्दाखेरि साथीहरू, अब त्यहाँ जति पनि जानुभएको छ नेपालीहरू म्याक्सिमम् यो इन्डियन एजेन्सीको थ्रुबाट जानुभएको छ है। यदि तपाईँहरू क्रोएसियन एजेन्सीको थ्रु जानुभएको छ, लोकल एजेन्सीको थ्रु जानुभएको छ भने उहाँहरूले तपाईँलाई चाहिँ तपाईँको यदि त्यो गएको कम्पनीमा कन्ट्र्याक्ट सिद्धियो भने पनि अब केही टाइम राखेर भए पनि उहाँहरूले अर्को कम्पनीमा सजिलै तपाईँहरूलाई काम लगाइदिन सक्नुहुन्छ या अर्को कम्पनीको यो वर्क पर्मिट यो निकाल्न सक्नुहुन्छ। तर इन्डियनहरू एकदमै केयरलेस, उहाँहरूले चाहिँ तपाईँहरूलाई त्यति केयर गर्नु हुँदैन। अब सबै त्यस्तो नबनाऊ है, सबै त्यस्तो त नहोला, हुँदैन पनि, तर म्याक्सिमम् अब इन्डियन एजेन्सीहरू तपाईँहरूको चाहिँ यो फ्रड गर्ने भन्दा नि तपाईँहरूलाई उहाँ लगेर अलपत्री पारिदिने। अब तपाईँ त्यहाँ गइसकेपछि त तपाईँको रेस्पोन्सिबिलिटी भनेको उहाँहरूको है, उहाँले रेस्पोन्सिबिलिटी नदिने। अब तपाईँलाई कम्पनीले काम दिएन त्यहाँ गएको भने पनि उहाँहरूले चाहिँ केयरलेस गरिदिने, काम दिन नसक्ने, लगाइदिन नसक्ने, यस्तो कारणले गर्दाखेरि तपाईँको लिगल डकुमेन्टहरू बनाउन नसक्ने, यस्तो कारणले गर्दाखेरि काम नपाएको साथीहरू, कामै नभएको भनेको चाहिँ होइन है। यदि कामै नभएको हुन्थ्यो भने यहाँबाट अरू भिसाहरू वर्क पर्मिटहरू जारी गर्ने थिएन। अहिले पनि थुप्रै कामदारको खाँचो छ क्रोएसियालाई। त्यसैले तपाईँहरू जाँदै हुनुहुन्छ भने सकेसम्म इन्डियन एजेन्सीको थ्रु नजानु होला। यदि तपाईँको त्यहाँ लोकल एजेन्सीको थ्रु तपाईँ जानुभयो भने, क्रोएसियन एजेन्सीकै थ्रु तपाईँहरू जानुभयो भने चाहिँ तपाईँले काम पाउने चान्स हाई हुन्छ र तपाईँहरू फर्कनु पर्ने छैन है त। र यो कारणले गर्दाखेरि पनि तपाईँसित डकुमेन्ट नभएको कारणले गर्दा उहाँ लैसकेको एजेन्सीले केयरलेस या डकुमेन्ट बनाइदिन नसकेको कारणले गर्दाखेरि वर्क पर्मिट जारी गर्न अथवा निकालिदिन नसकेको, अर्को काम कम्पनीमा लगाइदिन नसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब त्यहाँ जबलेस भएको हो। अहिले योभन्दा पहिला हामीले सुनिएको थिएन क्रोएसियामा यसरी काम पाइँदैन भनेर, तर अहिले चाहिँ यस्तो कुराहरू आएको छ। तर यो भनेको चाहिँ खराब एजेन्सीको कारण चाहिँ एउटा हो भने अर्को भनेको पोर्चुगल बन्द हुनु है। जति पनि साथीहरू अहिले के सोचेर जानुभएको थियो त भन्दा त्यहाँ पहिला अब त्यहाँ गएर पोर्चुगलमा जाने, त्यहाँ गएर चाहिँ सेटल हुने भन्ने कुराहरू सोच्नु भएको थियो। अहिले के भइदियो त भन्दाखेरि अब पोर्चुगल क्लास बन्द भइदियो। अब कतिपय साथीहरू त्यहाँ अब डकुमेन्ट नै नभएको साथीहरू पनि हुनुहुन्छ है। अब यस्तो थुप्रै फाल्टु साथीहरू डकुमेन्ट भयो भने तपाईँलाई कामको केही समस्या छैन। त्यस्तै गरी अर्को साथीहरू वर्क पर्मिटहरू ढिला आउनु किन त भन्दा अब यदि तपाईँहरूको चाहिँ सिजनल प्रायः जसो त्यहाँ अब यो समर टाइममा धेरै कम्पनीहरू चल्ने गर्दछ र चाहिँ अब अफ सिजनको टाइममा धेरै कम्पनीहरू चाहिँ बन्द हुने गर्दछ या चाहिँ केही अब काम स्टप हुने गर्दछ।
र यहाँ के भइदियो त भन्दाखेरि साथीहरू, यो नेपालबाट हामी जाँदैछौँ भने अब तपाईँहरू अहिले अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ 6-7 महिना अथवा चाहिँ 8-9 महिना 1 वर्षपछि मात्र चाहिँ तपाईँहरू पुरा प्रोसेस भएर अथवा वर्क पर्मिट एकदम ढिला 6-7 महिनापछि आएर अनि प्रोसेस गरेर जाँदाखेरि उहाँ तपाईँ पुगिसक्दाखेरि के हुन्छ त भन्दा त्यो कम्पनीमा कामै हुँदैन र त्यो कम्पनीले तपाईँलाई काम दिनै सक्दैन। त्यो कारणले गर्दाखेरि पनि चाहिँ हामी जबलेस हुनु परेको हो। र अर्को कुरा भनेको चाहिँ डकुमेन्ट बन्न नसक्नु, बनाउन नसक्नु या डकुमेन्ट नबन्नु। यदि तपाईँहरूको साथमा टिआरसी छैन भनेदेखि तपाईँहरूले त्यहाँ अर्को काम गर्न सक्नुहुने छैन र त्यो के भयो त भन्दाखेरि त्यसपछि जबलेस भइयो है त। र टिआरसी नभएको र टिआरसीको अब अर्को कुरा तपाईँहरूले के विचार गर्नु पर्यो भन्दाखेरि कम्प्लिट टिआरसी तपाईँहरूले क्यान्सल भयो भने अथवा चाहिँ यो टिआरसीको डेट सकियो भनेदेखि पनि तपाईँहरूले पाउनु हुँदैन। टिआरसीको 1 महिना अब बाँकी छ सकिनको लागि अथवा भ्यालिडिटी 1 महिना छ भन्दाखेरि नै तपाईँहरूले गएर काम सर्च गर्नुपर्ने हुन्छ या खोज्नुपर्ने हुन्छ है त। त्यस्तै अब अर्को कुरा के रहेको छ त भन्दाखेरि भिसा रिजेक्सनको अहिले कतिको भिसा लगाइरहेको छ या चाहिँ रिजेक्सन कतिको भएको छ भन्ने कुराहरू थुप्रै साथीहरूले सोध्नुहुन्छ या जिज्ञासा लाग्न सक्छ। र यो सेन्जेन हुनुभन्दा पहिला क्रोएसियाको भिसा बिरलै 98% 99% भिसा लाग्ने गर्दथ्यो भनेदेखि चाहिँ अहिले सेन्जेन भइसकेपछि क्रोसिया 20% भिसा रिजेक्सन भएको छ भने 80 या 75% भिसाहरू लागेको छ र केही साथीहरूको भिसा रिजेक्सन पनि भइरहेको छ है त अहिले क्रोएसियामा। अहिले चाहिँ अहिलेको रेसियोमा अब वर्क पर्मिट आउन कति टाइम लाग्छ सर भनेर सोध्नुहुन्छ कतिपय साथीहरूले। अहिलेको चाहिँ सिनारीमा वर्क पर्मिट आउन 8 देखि 12 हप्ता भनेको चाहिँ लगभग तपाईँको 2 देखि 3 महिनाभित्रमा तपाईँको वर्क पर्मिट आउने गर्दछ है। यो पनि तपाईँहरू क्लियर हुनुहोला। र साथीहरू, अब म तपाईँहरूलाई चाहिँ केही न्युजहरू देखाउन गइरहेको छु। मेरो यो स्क्रिनमा तपाईँहरूले पनि आफैले पनि देख्न सक्नुहुनेछ र आफैले गुगलमा गएर रिसर्च पनि गर्न सक्नुहुनेछ। यो क्रोएसियाले चाहिँ अझै पनि त्यहाँ कामदारको थुप्रै सर्टेज रहेको छ, चाहिँ उहाँहरूलाई कामदारको खाँचो रहेको भन्ने कुराहरू जनाएको छ र न्युजहरू पनि दिएको छ। यहाँ के भनेको छ त भन्दाखेरि साथीहरू, half a million foreigner worker will be employed in Croatia by 2030। 30सम्ममा उहाँहरूलाई चाहिँ 5 लाख कामदारहरूको चाहिँ खाँचो परेको छ र 5 लाख वर्क पर्मिटहरू जारी गर्नुहुनेछ है त साथीहरू। त्यसैले अब तपाईँहरू जति पनि मनमा लाग्यो होला अब क्रोएसियामा काम छैन, काम पाइरहेको छैन, अब त्यहाँ जबलेस भइरहेको छ, थुप्रै साथीहरू त्यहाँ भएको नि भन्ने जति पनि कुराहरू छ त्यो तपाईँहरूलाई डाउट क्लियर भएको होला। त्यो चाहिँ होइन, क्रोएसियामा जति पनि काम छ। कतिपय साथीहरूले मलाई सोध्नु भएको थियो यो के हो सर, त्यहाँ काम नपाइएको हो र भनेर, तपाईँको डाउट पनि क्लियर भएको होला। राम्रो एजेन्सी पक्रेर डाइरेक्ट कम्पनीमा जानुभयो भने कुनै पनि समस्या छैन। यदि तपाईँले त्यहाँ गएर डकुमेन्ट बनाउन सक्नुभयो भने पनि कुनै समस्या छैन। र अर्को कुरा, तपाईँ त्यहाँ सिजनल वर्कमै गएर पनि पोर्चुगलै नभए पनि तपाईँ त्यहाँबाट ग्रिस जान सक्नुहुनेछ, यसको लागि कुनै समस्या छैन। ग्रिस पनि एउटा सेन्जेन कन्ट्री हो, त्यहाँबाट सजिलै पोर्चुगल नभए पनि तपाईँ ग्रिस जान चाहिँ सक्नुहुन्छ है त। र अर्को कुरा साथीहरू, यहाँ केही रुल रहेको छ फरेनर वर्करहरूको लागि क्रोएसियाले ल्याएको 2023मा। र यो रुलहरू यहाँ थुप्रै तपाईँहरूले वान बाई वान पढ्न सक्नुहुनेछ। थुप्रै रुलहरू रहेको छ, स्क्रिनमा देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ। यदि तपाईँहरूले वान बाई वान पढ्न चाहनुहुन्छ भने मैले यसको चाहिँ जेपिजी फाइल बनाएर राखिदिएको छु मेरो फेसबुक पेजमा, टिचुगिन अफिसियल भन्ने फेसबुक पेजमा। त्यहाँ गएर तपाईँले त्यो फेसबुक पेजलाई पनि फलो गर्नुहोला र यो सम्पूर्ण कुराहरू तपाईँले चाहिँ वान बाई वान पढ्न सक्नुहुनेछ। यहाँ थुप्रै कुराहरू दिएको छ यो फरेनर वर्करहरूको बारेमा। यो रुलहरू हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ, कसरी जान सक्छौँ, के रुलहरू हामीलाई एप्लाई हुन्छ, त्यो सबै कुराहरू यो चाहिँ पेपरमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ गएर तपाईँहरूले पढ्न सक्नुहोला। यो भनेको चाहिँ उहाँको फरेनर इम्प्लोइहरूको लागि चाहिँ लगाइने रुलहरू हो है त। र त्यस्तै गरी अर्को रहेको छ साथीहरू, तपाईँहरूले चाहिँ कतिपय साथीहरूले यो सिजनल वर्कमा जानको लागि र चाहिँ यो डी भिसाको लागि, लङ टर्म भिसाको लागि जानको, लङ टर्म भिसामा जानको लागि के के डकुमेन्ट चाहिन्छ या उस्तै हो कि फरक फरक डकुमेन्ट चाहिन्छ भनेर सोध्नु भएको थियो साथीहरू। यहाँ तपाईँले यो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। तपाईँ सिजनल वर्कमा गए पनि, यो चाहिँ लङ टर्म भिसामा गए पनि चाहिने डकुमेन्ट भनेको उही हो। यदि तपाईँहरू चाहिँ स्टुडेन्ट भिसा या बिजनेस भिसामा जाँदै हुनुहुन्छ या टुरिस्ट भिसामा जाँदै हुनुहुन्छ भने त्यसको लागि फरक डकुमेन्ट चाहिने हो। सिजनल वर्ककै लागि होस् या स्टुडेन्ट यो लङ टर्म भिसाको लागि होस्, तपाईँहरूले यो सेम डकुमेन्टहरू लाग्ने भनेको सेम नै हो। के के डकुमेन्ट चाहिन्छ तपाईँहरूलाई भनेर मैले अलरेडी मेरो फेसबुक पेजमा पनि राखिदिएको छु, त्यहाँ गएर भिजिट गर्नुहोला, त्यो राम्रोसँग हेर्नुहोला। तपाईँहरूले त्यहाँबाट थुप्रै इन्फर्मेसन पाउनु सक्नुहुनेछ। त्यस्तै गरी मेरो टिकटकमा पनि तपाईँहरूले यो सर्ट जुन क्वेसनहरू छ, तपाईँहरूलाई लागेको जिज्ञासाहरू तपाईँले सोध्नुभयो भने मैले त्यहाँ पनि भिडियो बनाएर हाल्ने गरेको हुन्छु साथीहरू। तपाईँहरूले त्यो टिकटकलाई पनि गएर फलो गर्न सक्नुहुनेछ है त। र साथीहरू, यो अर्को मैले तपाईँहरूलाई चाहिँ यो लिङ्क मेरो फेसबुक पेजमा राखिदिनेछु, त्यहाँ गएर चेक गर्नुहोला।
यहाँ के भनेको छ त भन्दाखेरि हामी त्यहाँ कसरी जान सकिन्छ, क्रोसिया भिसा हामीले कसरी एप्लाई गर्न सकिन्छ, त्यहाँ जाँदाखेरि चाहिने डकुमेन्टहरू के के हो भन्ने कुराहरू थुप्रै सोध्नुहुन्छ नि साथीहरूले। सम्पूर्ण कुराहरू यो लिङ्कमा पाउनुहुन्छ, यो वेबसाइटमा पाउनुहुन्छ। यहाँ गएर तपाईँहरूले चाहिँ राम्रोसँग यसलाई पढ्न सक्नुहुनेछ। थुप्रै कुराहरू दिएको छ। त्यस्तै गरी अब कतिपय साथीहरूले सोध्नुहुन्छ, सर यो फी कति लाग्छ, हामी चाहिँ एम्बेसी चार्ज कति लाग्छ, हामी दिल्ली एम्बेसी जाँदाखेरि अथवा भिएफएक्स सेन्टरहरूमा जाँदाखेरि लाग्ने चार्ज भनेको कति हो भनेर सोध्नु भएको छ। यो सम्पूर्ण कुरो यहाँ दिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। हामीले भिसा एक्सटेन्ड कसरी गर्न सकिन्छ त्यहाँ गएर भन्ने यावत कुराहरू यहाँ छ। यो सम्पूर्ण कुराहरू तपाईँले यहाँ गएर यो चाहिँ वेबसाइट हेर्नुहोला, यहाँ पाउनुहुनेछ है त। त्यस्तै गरी अब तपाईँहरू जाँदै हुनुहुन्छ भने पनि एकदम बी केयरफुल रहनुहोला। भिसा लागेको छ क्रोसियाको, तर पहिलेको जस्तो लागेको छैन, केही रिजेक्सन छ। अब कतिपय साथीहरूले सोध्नुहुन्छ कि यो अब भिसा चाहिँ हाम्रो यो वर्क पर्मिटहरू किन डिले भएको छ या एकदमै ढिलो आउने गर्दछ भनेर भन्नुभएको छ। अब हामीले एउटा चाहिँ कुरा के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू, बजारमा केही सामानको सर्टेज छ, अब डिमान्ड एन्ड सप्लाईको आधारमा भन्छ नि, भ्यालु हुन्छ कुनै पनि चिजको भन्छ नि। यदि अब सप्लाई कम छ डिमान्ड ज्यादा छ भने त्यसको भ्यालु एकदमै धेरै हुने भयो, तर सप्लाई धेरै छ डिमान्ड कम छ भने एकदमै लो हुने भयो है त। अहिले हाम्रो ठ्याक्कै त्यही भएको छ। पहिला पहिला सुरुमा के हुन्थ्यो त भन्दाखेरि क्रोसिया मान्छेहरू त्यति जान चाहँदैन थिए, सेन्जेन होइन यस्तो भन्थे र त्यति थाहा पनि थिएन क्रोसियाको बारेमा र कमै मान्छे जान्थे र भिसा रेसियो पनि त्यति धेरै थिएन, किनकि त्यहाँ चाहिँ अब उहाँहरूको डिमान्ड धेरै थियो, सप्लाई कम थियो है। र भिसा रिजेक्सनको त्यति 99% यदि तपाईँहरूको डकुमेन्ट चाहिँ राम्रो थियो छ, कुनै मिस्टेक छैन भने भिसा 100% लाग्थ्यो। र अहिले के भयो त भन्दाखेरि साथीहरू, क्रोसियाको बारेमा एकदमै थुप्रै धेरै मानिसहरूलाई थाहा भइसक्यो र अर्को कुरा क्रोसिया सेन्जेन पनि भयो। त्यसैले गर्दाखेरि धेरै मान्छेहरू त्यहाँ जान चाहनुहुन्छ, नेपालीहरू, इन्डियन भनौँ, यो साउथ एसियन कन्ट्रीहरूबाट, त्यस्तै गरी अफ्रिकन कन्ट्रीहरूबाट म्याक्सिमम् जाने भनेको है लेबर कामको लागि। र अहिले के भयो त भन्दा अब डिमान्ड कम, सप्लाई ज्यादा, अब त्यहाँको चाहिँ लिमिट जबहरू छ, तर धेरै मान्छेहरूले एप्लाई गरेको छ, प्रोसेस गरेको छ। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि अब त्यहाँ जति मान्छेहरू धेरै हुँदै गयो, कम मान्छे चाहियो, त्यति त्यहाँ रुल पनि स्ट्रिक्ट बनाउँदै गयो। अब उहाँहरूलाई त के फिल्टर गर्नु छ नि त मान्छेहरू, अब जति रुल स्ट्रिक्ट बनायो, सख्त बनायो, त्यति मान्छेहरू फिल्टर हुँदै जान्छ। त्यसैले यो चाहियो त्यो चाहियो भनेर अहिले धेरै स्ट्रिक्ट भइरहेको छ। थुप्रै साथीहरूले मलाई चाहिँ कमेन्टमा अथवा चाहिँ यो वाट्सएपहरूमा म्यासेज गर्नुहुन्छ, कल गर्नुहुन्छ है, क्रोसियाको यो वर्क पर्मिट फेक हो कि रियल हो सर बताइदिनुहोस् न भनेर भन्नुहुन्छ। यो अलरेडी मैले भिडियो बनाएर पनि राखेको छु, तपाईँ आफै पनि चेक गर्न सक्नुहुनेछ है। 100% यो रियल हो यो फेक हो भनेर भन्न सकिँदैन कुनै पनि कुरा। यदि अब एजेन्टहरूले फ्रड नै गर्न चाहेको हो भनेदेखि कसरी फ्रड गर्छ मैले पहिलेको भिडियोमा पनि तपाईँलाई बनाएर राखिदिएको छु, त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। यदि तपाईँको चाहिँ एजेन्ट राम्रो छ, उहाँले पठाइराख्नु भयो, सबै एजेन्टहरू त्यस्तो हुँदैन। अब एजेन्टलाई पनि तपाईँहरूलाई चाहिँ नपठाउनुभन्दा पठाएकै फाइदा छ। यदि तपाईँलाई पठाउनु भएन, तपाईँको चाहिँ एडभान्स लिनुभएको छ भने त्यो एडभान्स पनि फिर्ता गर्नु पऱ्यो भिसा लागेन भने, र वो टाइम पनि लस भयो, एजेन्टको पनि लस भयो, तपाईँको पनि लस भयो। यदि तपाईँको भिसा लागिदियो भने त उहाँहरूले 10-12 लाख 14 लाख लिनुहुन्छ है। त्यो त अब केही 4-5 लाख त उहाँहरूको खर्च भयो होला, अरू त उहाँहरूलाई नै फाइदा हो नि त होइन, उहाँहरूलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ तपाईँ जान पाएपछि। भनेपछि अब एजेन्टहरूको पनि यो हुँदैन कि अब यसको भिसा नलागिदियोस् भनेर प्रोसेस त गरेको हुन्छ, तर चाहिँ उहाँहरूले पनि कोसित कस्तो एजेन्सीसित प्रोसेस गरेको छ, अब कस्तो एजेन्सी हो, अब कम्पनीमा डाइरेक्ट जाँदै हुनुहुन्छ भने कस्तो कम्पनी हो भनेर तपाईँले गुगल गर्न सक्नुहुन्छ है, तपाईँले आफै रिसर्च पनि गर्न सक्नुहुन्छ। र वर्क पर्मिटको बारेमा मैले भनिहालेँ, ओआइबी नम्बर तपाईँको सबैको एउटै हुने गर्दछ। अर्को कुरा थुप्रै साथीहरू सोध्ने भनेको चाहिँ यो ओआइबी नम्बर सबैको ओआइबी नम्बर एउटै हुन्छ र सर भनेर सोध्नु भएको छ। तपाईँ चाहे सिजनल भिसामा जानुहोस्, चाहे चाहिँ लङ टर्म वर्कको लागि जानुहोस्, डी भिसामा त्यो वर्क पर्मिट एउटै हुने गर्दछ, यो नम्बर हुने गर्दछ। स्क्रिनमा देख्नुभएको छ नि, सबैको वर्क पर्मिटमा यो नम्बर हुनुपर्छ है त। यदि तपाईँको वर्क पर्मिटमा यो नम्बर छैन, थुप्रै साथीहरूको चाहिँ वर्क पर्मिट फ्रड दिएको छ, कम्पनीको नम्बर छ है त। यदि तपाईँको वर्क पर्मिटमा कम्पनीको नम्बर छ भने त्यो के हो त भन्दा त्यो फ्रड गरिरहेको छ तपाईँलाई, त्यो डुप्लिकेट वर्क पर्मिट हो भन्ने त्यहाँबाट थाहा भइहाल्छ साथीहरू है, एकदमै इजी छ। र यदि अब तपाईँहरूको चाहिँ ओआइबी नम्बर ठिक छ, यदि तपाईँहरूको अब वर्क पर्मिटमा स्ट्याम्प छ, अब माथि ओआइबी नम्बर पनि ठिक छ र चाहिँ सिग्नेचर पनि छ भनेदेखि त्यो म्याक्सिमम् अब रियलै हुने गर्दछ वर्क पर्मिटहरू। त्यसरी तपाईँ सजिलै छुट्याउन सक्नुहुन्छ, मलाई सोधिराख्नु पनि पर्दैन। तपाईँहरूले अलरेडी भिडियो हेरेर त्यसमा चाहिँ आफूले चेक गर्नुहोला। यदि तपाईँहरूले मलाई सोध्नुहुन्छ र मैले तपाईँहरूलाई रिप्लाई दिन पनि पाउँदिनँ है सबैलाई, र तपाईँहरूलाई चाहिँ रिप्लाई दिएन भन्ने कुरा हुन्छ नि त। त्यसैले मैले भिडियो बनाएर राख्ने गर्दछु कि सबैले थाहा होस् है त। त्यसैले मेरो भिडियो अनुसार त्यो लिङ्क पनि दिएको छु मैले ओआइबी नम्बरको, मेरो फेसबुक पेजमा पनि छ, त्यो भिडियोको तल पनि दिएको छु, तपाईँहरूले आफै चेक गर्न सक्नुहुनेछ है त। र कम्पनीको नाम अब तपाईँले आफ्नो अफर लेटर पनि चेक गर्न सक्नुहुनेछ। अनि अर्को कुरा साथीहरू, तपाईँको अफर लेटरमा रहेको ओआइबी भनेको तपाईँको कम्पनीको हुने गर्दछ। र यदि तपाईँको ओआइबी नम्बर यो वर्क पर्मिटमा छ भने त्यो भनेको चाहिँ उहाँको पुलिस स्टेसनको या गभर्मेन्टको हुने गर्दछ। त्यसैले अफर लेटरमा हर व्यक्तिको अफर लेटर यदि फरक फरक कम्पनी छ भने फरक फरक हुने गर्दछ। तर वर्क पर्मिटमा भने कुनै पनि व्यक्तिको वर्क पर्मिटमा यदि फरक नम्बर छ भने त्यो डाउट गर्नुहोला या त्यो रियल होइन है। वर्क पर्मिटमा सबैको चाहिँ ओआइबी नम्बर एउटै हुने गर्दछ। त्यसैले यसमा क्लियर रहनु होला। थुप्रै साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ, अब मैले रिप्लाई दिन पाउँदिनँ है साथीहरू, यसको लागि I'm sorry. त्यसैले म तपाईँहरूलाई चाहिँ यो भिडियोबाटै बताउने गर्दछु। र अर्को कुरा, अहिले चाहिँ सिजन अब अफ सिजन हुन थालेको छ, त्यसैले बी केयरफुल। अब फेरि तपाईँहरू चाहिँ अब गर्मी सकिएर जाडोमा जान लाग्नुभयो या भिसा लगाउन थाल्नुभयो भनेदेखि फेरि तपाईँको रिजेक्सन हुने चान्स धेरै हुने गर्दछ। त्यसैले बी केयरफुल। यदि तपाईँहरूको काम यो टाइममा भयो भनेदेखि अबको 1-2 महिनामा भयो भनेदेखि एकदमै राम्रो। यदि भएन र फेरि तपाईँ 1-2 महिनामा प्रोसेस गर्दै हुनुहुन्छ भने तपाईँले 1-1.5 वर्ष कुर्नुपर्नेछ। त्यसैले यो कुराहरूमा चाहिँ एकदमै बी केयरफुल रहनुहोला। मलाई लाग्छ तपाईँहरूले थुप्रै कुराहरूको इन्फर्मेसन यो भिडियोबाट पाउनुभयो होला। यदि तपाईँहरूलाई अझै पनि डाउट छ, अझै पनि तपाईँको मनमा केही जिज्ञासा छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कमेन्ट मैले नोट गरेर फेरि अर्को भिडियोमा ल्याउने गर्दछु भन्दै आजको यो भिडियोबाट म अगेन बिदा हुन चाहन्छु। हस्त, नमस्ते।